आखिरी पुलिसहरूले नै नाबालक भनेर घोषणा गरिरहेका छन्। पुलिसले नै उनको नाम पब्लिक गर्न हुँदैन, उनीहरूको फोटो पब्लिक गर्न हुँदैन भनेर पुलिस एसपी, त्यहाँका एसपीजीले हुनुहुन्छ जो सुधीर राज शाहीजीले, उहाँले खुदै भनिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ कि नाबालकै हुन् भनेर दाबी गर्नुहुन्छ। ठिक छ, नाबालकै भए पनि त तिनको नाम नखुलाउने किन, तिनको फोटा सार्वजनिक किन नगर्ने? दर्शकबिन हजुरहरू पनि भन्नुहोस् त ल, यस्तै ठुलो अपराध गरेछन्, सरकारपछिको हत्या यति दर्दनाक तरिकाले हत्या गरेका छन्, तिनीहरूको हत्याराहरूको बालक भनेर तिनलाई छोड्ने पनि कुरा हुँदैन। तिनलाई त कानुनी प्रक्रियामा ल्याएर, कानुनी दायरामा ल्याएर कसरी हुन्छ, के के हुन्छ, तिनलाई पुराको पुरा कारवाही गर्नुपर्छ, फाँसी नै भन्नुपर्छ हामीले सबै नेपाल सरकारलाई र अहिले बनिरहेको सरकारलाई पनि हामीले फाँसीको व्यवस्था गर भनेर भन्नै पर्छ। दर्शकबिनहरूलाई हेर्नुहोस्, अहिले एसपी जस्तो पदमा बस्ने अहिले एसपीजीले पनि नाबालकै भनेर उनको नाम नखोलाउने भनेर भनिराख्नु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त ल।
यिनीहरू पनि नाबालक नै छन्, त्यही भएर नामहरू हामीले यहाँहरूले पनि अलिकति नामहरू खुलाउँदाखेरि त्यसलाई ध्यानमा राखिदिनु होला।
कस्तो रनक्क पारा तातिने खालको कुरा गरेर आउँछ, अझ अपराधीको नाम नखुलाइदिए रे। त्यो नानी बिचरा हिजोसम्म त्यो आँगनमा कति हाँस्दै खेलिरहेको थियो कि, त्यही नानी आज यो संसारमा छैन। त्यही माथि झन् यस्तो दर्दनाक मृत्यु। त्यो नानीको ठाउँमा आफ्नो छोरी चेली राखेर हेरौँ न, मुटु काम छ कि काम्दैन। अपराधीको नाम नखुलाइदिने, जेलमा कोचेर राखिदिने। वाह, 10-15 वर्षपछि फेरि त्यही केटा पैसा तिरेर निक्लिन्छ के, झन् अर्को अपराध गर्न परिपक्व भएर आउँछ के। यो सिस्टमको अन्त्य हुनु पर्यो भनेको हो कि खासमा।
नाबालक भनेर पनि त्यति सानो नाबालक पनि त होइन नि, यसले केही गरि नसक्ने भनेर पुरा दिमाग भएको अहिले मात्रै होइन, यो 2021मै दुबई घुमेर आएको एउटा चाहिँ है दीपक ढकाल भन्ने त्यस्तो नाबालक हुन्। ओखो खोखो त्यत्रो दुनियाँ घुमेर खाएका नाबालक भन्दैमा तिनीहरूको नामै नलिने त कसरी हुन्छ? आखिर जे भए पनि अपराधी अपराधी नै हुन्छ। तिनीहरूलाई कसरी हुनुहुन्छ कानुनी दायरामा ल्याउनै पर्छ र एउटा हदैभन्दाको भन्दा पनि ठुलो सजाय दिनै पर्छ। मेरो चाहिँ यो भन्ने मान्यता छ साथीहरू। अझ यही बिचमा विकलाई बलात्कारपछि हत्याको प्रकरणमा परेका 4 जना मध्ये एकजना दीपक ढकालका बुबा त अहिले आएर सोसल मिडियामै आएर भन्नुहुन्छ कि मेरो छोरा निर्दोष छ, मेरो छोरा निर्दोष छ, तपाईँहरू को हो मेरो छोरालाई दोष देखाउने? हँ? मेरो छोरालाई दोषी देखाउने तपाईँहरू को हो? तपाईँहरू जिल्ला अदालत हो? हँ? कानुनी मान्छे हो? को हो तपाईँहरू भनेर उल्टो अहिले जनताहरूलाई नै प्रश्न उठाइराख्नु भएको छ। दर्शकबिनहरू, तपाईँहरूले त्यो भिडियो हेर्नुभयो कि? उहाँले भन्नुहुन्छ कि मेरो छोरा दोषी साबित गर्नको लागि जिल्ला प्रशासन छ, जिल्ला अदालत छ, जजहरू छन्, वकिलहरू छन्, तर तपाईँहरू को हो मेरो छोरालाई दोषी ठहराउने? ल ठिक छ त, दोषी भए भने पनि मैले त्यसलाई आफै भनिरहेको छु त, म जे नेपाल सरकारमा कानुन छ म त्यही मान्न तयार छु। त्यही मात्रै नभए पनि बालेन सरकारलाई यो पनि अनुरोध गर्न चाहन्छु कि म आगामी दिनमा बन्ने सरकार, आगामी दिनमा बन्ने संविधानलाई चाहिँ अब हामीले कसरी हुन्छ यो फाँसीकै फन्दामा लट्काउनु भन्ने म चाहन्छु, म बाबा भएर खुदै भन्छु भनेर उहाँले भन्नुहुन्छ दर्शकबिनहरू। तर निर्दोष ठहराउने त अलिक गाह्रै हो, बरु कानुनी प्रक्रियामा जाने भन्ने चाहिँ ठिकै हो दर्शकबिनहरू, मैले लागे अनुसार। तर निर्दोष चाहिँ त्यो हुनै सक्दैनन् के, किन भनेपछि त्यति यदि तिनको छोरा निर्दोष भएको भए ऊ तत्कालीन भएकै ठाउँबाट, जो ठाउँमा घटना भएको छ त्यो ठाउँबाट तुरुन्तै घर कल गरेर, फोन गरेर बाबा ड्याडी यस्तो यस्तो भयो भनेर पनि भन्न सक्थ्यो होला तिनको छोराले। दर्शकबिनहरू, यो पनि सोच्नुपर्ने कुरा हो, हो कि होइन ल भन्नुहोस्।
यदि मेरो छोरो दोषी हुन्छ, कुनै पनि एङ्गलबाट दोषी आउँछ भने ठिक छ, ओके, मै फाँसीको फन्दा उसमा सुलीमा चढाइदिन्छु मेरो छोरालाई। मैले भनि त रहेको छु, अनावश्यक तपाईँलाई बिचमा आएर तपाईँ को हो यार मेरो छोराको विषयमा तपाईँहरूले बोल्ने? के अरे तपाईँहरूको न्यायाधीश हो, कानुनको के अरे अदालतको न्यायाधीश हो, तपाईँहरू सर्वोच्चको न्यायाधीश हो, तपाईँहरू कसले दियो यो अधिकार? तपाईँहरूले एउटा कुनै घटनाको हो, दुःखदायी घटनामा तपाईँहरूले अनावश्यक ट्रोल बनाएर आफू हिरोइन बन्ने काम किन गर्नुभएको छ? त्यो कुरो विचार गर्नु न। सबै कुराहरू त त्यति बेला बिचमा गरेको कुराहरूमा कल रेकर्डहरू हुन्छ, पुलिसले चेक गरिरहेको छ, को मान्छेलाई कति कन्ट्याक्ट गर्यो, अनि दिपेश त्यो एरियामा भन्दा त्यो घटनास्थलमा त्यहाँभन्दा अगाडि गएको थियो कि थिएन, सबै कल डिटेल्स लोकेसनले थाहा हुन्छ नि त। यत्रो डिजिटल जमानामा, यत्रो टेक्निकल जमानामा त्यस्तो वाहियात अफवाह फैलाउने कुरा गरेर हुन्छ तपाईँहरूले? अनि यो घटनालाई पुरा मसला हालिरहनुपर्छ तपाईँहरूले।
दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? प्लिज कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला है, जसरी पनि कमेन्ट गर्न नभुल्नुहोला। एउटा लाइक र कमेन्टले गर्दाखेरि हाम्रो देशको मुहार परिवर्तन हुन सक्छ, अपराधीले सजाय पाउन सक्छ, जो पीडित छ उसले न्याय पाउन सक्छ दर्शकबिनहरू। त्यसैले भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, साथै आफ्नो प्रतिक्रिया त राखेरै जानुहोला। म फेरि पनि भेट्नेछु हजुरहरूको माझमा अर्को पटक। Bye bye.